नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। यहाँ अनुभवी कानुनविद, अधिवक्ता तथा प्राध्यापकहरूबाट गुणस्तरीय अध्यापन गराइन्छ। मुट कोर्ट, बहस, अदालत भ्रमण, इन्टर्नसिप तथा एक्स्ट्रा एक्टिभिटिज मार्फत विद्यार्थीलाई व्यवहारिक र क्यारियर ओरिएन्टेड बनाइन्छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा सर्वोच्च अदालतले 33औं प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई पाएको छ। उहाँको विषयमा 16वटा उजुरी परे। आज संसदीय सुनवाई भयो। सुनवाई भए पनि सङ्ख्या राष्ट्रिय स्वतन्त्र पार्टी जबकि सत्तामा छ, बालेन शाह नेतृत्वको सरकार छ। बालेन शाहले संवैधानिक परिषदमा उहाँको नाम सिफारिस गर्नुभएको थियो। सङ्ख्याको हिसाबले पनि उहाँ अड्किने कुरो थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बहुमत थियो। जति उजुरी परे पनि, जति विरोध भए पनि, जे जे भए पनि उहाँ नेपालको 33औं प्रधान न्यायाधीशमा अनुमोदन भइसक्नुभयो। मुलुकले 33औं प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई पाएको छ। तर इतिहासमै सम्भवतः यति धेरै विवादित प्रधान न्यायाधीश पाउनु अघिल्लो दिन सर्वोच्च अदालतमा उहाँको विरुद्धमा परेको रिट दायर गर्नका लागि कामु प्रधान न्यायाधीशले आदेश दिनुभयो। तर त्यो रिट दर्ता गर्ने रिट शाखाका कर्मचारीहरू नै त्यहाँबाट अलप भए, बेपत्ता भए। अचम्मको दृश्य देखियो। नेपाल बारले लालटेन बालेर उनीहरूलाई खोज्नका लागि आन्दोलन गरेको छ। एकातिर नेपाल बारको आन्दोलन छ, अर्कोतिर अब न्यायाधीश अहिलेसम्म कामु चलाउनु भएको सपना प्रधान मल्ल एग्रेसिभ भएर अगाडि आइराख्नु भएको छ। अर्कोतिर झन्डै दुई तिहाईको शक्ति भएको सरकारले सिफारिस गरेका प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीशको कुर्सीमा बस्नु भएको छ। अब यो टसल यो कहाँ जाला, के होला, त्यो लालटेनले के भेट्ला, बार आन्दोलनमा उत्रेपछि के होला? यस सँगसँगै संसदभित्र राष्ट्रिय स्वतन्त्र पार्टीबाटै प्रतिनिधित्व गरेर आएका अमरेश कुमार सिंहले आज उनको सन्का रूप देखाएका छन्। हुन त यसअघि पनि उनी स्वतन्त्रबाट आउँदा लुगा खोलेर निर्वस्त्र भएका थिए। अहिले उनले आक्रोश पोखेका छन्, जबकि झन्डै 2 महिना अगाडि बालेन शाह प्रधानमन्त्री बने। त्योभन्दा अगाडि चुनाव हुँदै गर्दा बालेन शाह प्रधानमन्त्री भएनन् र निर्वाचन हारे भने आत्मदाह गर्छु भन्ने अमरेश कुमार सिंह नै यसरी प्रस्तुत भइराखेका छन्। के हुँदैछ मुलुकमा? यस्ता यस्ता दृश्यहरू देखिएका छन्। सरकार बोलेन, प्रधानमन्त्री देखिएनन् भनेर विरोध भइराखेको छ। हामी जाँदैछौँ कता, भू राजनीति कसरी अगाडि बढिराखेको छ, भू राजनीतिको चपेटामा के के हुन सक्छ, यी सबै विषयलाई समेटेर आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक सर्वज्ञराज नायसँग म संवादमा जुटेको छु। त्यसका निमित्त म चुरो बहसमा सर्वज्ञराज नायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, मेरो नमस्कार पनि।
अब कोर्टमा बारको लोगो छ, अधिवक्ता पनि हुनुहुन्छ। प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मा अनुमोदन हुनुभएको छ, 33औं प्रधान न्यायाधीश। बारले लालटेन बालेर आन्दोलन गर्दैछ। सम्भवतः प्रधान न्यायाधीश हुँदाखेरि यति धेरै विवादमा बनेको यो दृश्य होला। हुन त दीपक जोशीको पास हुन सकेन, चोलेन्द्र शमशेर पनि विवादमै पर्नु भएको थियो। तर यसरी बन्दै गर्दा, सुरुमै आउँदै गर्दा यति धेरै विवाद भएको छ। बार लालटेन बालेर आएको छ, अदालतमा न्यायाधीशहरूका आफ्ना पारा छन्, कित्ता काटको अवस्था छ। यसले के सङ्केत गर्छ, के सन्देश दिन्छ? 33औं प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा फेरि 6 वर्षका लागि प्रधान न्यायाधीश हुनुभएको छ। उहाँका चुनौतीहरू के के छन् भने यहाँबाट सुरुवात गरौँ।
अब यसमा छ नि, अब यो अहिले नवनियुक्त प्रधान न्यायाधीश मनोज शर्माको जुन नियुक्ति भयो नि, अहिले अनुमोदन भयो नि संसदीय सुनवाई समितिले,
अब लगभग उहाँ भइसक्नु
उहाँ चाहिँ सर्वसम्मतबाट अनुमोदन भयो। त्यसको मतलब त्यहाँ त्यो समितिमा लगभग 13 जना राज्यसभाका थिए भने 2 जना जति अरू दलका थिए। उहाँहरूले समेत अनुमोदन गरेकोमा के प्रमाणित भयो भने संवैधानिक र कानुनी रूपमा चाहिँ नि मनोज शर्मामा कुनै विवाद रहेन। त्यही भएर मनोज शर्मा प्रधान न्यायाधीशको नियुक्ति हुनुमा चाहिँ नि विरोध गरेको कसैले छ भने त्यो चाहिँ औचित्य समाप्त भयो है। उहाँ संवैधानिक र कानुनी रूपमा चाहिँ नि विवादास्पद चाहिँ होइन है। उहाँ जुन नियुक्ति हुने प्रक्रिया या सिफारिस भयो नि, त्यहाँ पनि कहीँ चाहिँ त्यो त्रुटि छैन हो। अहिले बारले गरेको विरोध भनेको उहाँ प्रधान न्यायाधीश नियुक्त भएको कारणले या हुन लागेको कारणले विरोध गरेको होइन, लालटिन बालेको होइन। कुरो के भन्दाखेरि सर्वोच्च अदालतमा जुन सिफारिस गर्यो नि प्रधान न्यायाधीशको लागि होइन, सिफारिस गरेको विरुद्धमा रिट दर्ता गर्न गयो होइन, अनि त्यसमा दरफिट भयो हो। अनि त्यो दरफिट बदरको लागि फेरि चाहिँ निवेदन दर्ता गर्न जाँदाखेरि त्यसको चाहिँ नि जवाफदेहिता भएन, हप्ता दिनसम्म पनि त्यसको चाहिँ नि टुङ्गो पुगेन होइन। टुङ्गो नपुगेपछि के भयो, कामु प्रधान न्यायाधीशले चाहिँ त्यो कामु प्रधान न्यायाधीशकोमा नेपाल बारले गएर त्यसको टुङ्गो ल्याइदिनु भनेर गए होइन। गएपछि कामु प्रधान न्यायाधीशको हैसियतले उहाँले चाहिँ नि आदेश, लिखित आदेशै दिएर होइन, समय समय तोकेर चाहिँ उहाँले चाहिँ दर्ता गर्नु र पेशीमा समेत चढाउनु भनेर आदेश गरे हो। त्यो गरेपछि के भयो भन्दा चाहिँ कर्मचारी भागाभाग भए। किन भए भन्दाखेरि कर्मचारीको भनाइ के छ भन्दाखेरि यो रिट दर्ता गर्ने चाहिँ नि होइन काम हाम्रो हो या तोक लाउने काम हाम्रो हो, हाम्रो क्षेत्रका अधिकार हो, कामु प्रधान न्यायाधीशले गर्न मिल्दैन भन्ने उहाँहरूको भनाइ हो।
अनि उहाँहरूले त्यो भनिदिनु पर्थ्यो नि त भाग्नुभन्दा त।
अनि अब उहाँहरूले सिधै भग्न नसकेर के गर्नुभयो भने उहाँले आफ्नो कार्यव्यस्तता ट्रेनिङ श्रेनिङ देखाएर चाहिँ उहाँ चाहिँ नि उहाँहरू जानुभयो र कतिपय त प्रधानमन्त्रीको कार्यालयमा गएर पनि बसेको भन्ने कुरा आयो होइन हो। अब म इन्फर्मेसनको लागि फेरि कसैको पक्ष विपक्षको कुरा होइन कि, इन्फर्मेसनको लागि यो जुन विवाद छ नि हो, कामु प्रधान न्यायाधीशले त्यो रिट दर्ता गर्नु भनेर जुन आदेश गर्यो नि त्यो गर्न पाउने कि नपाउने भन्ने कुरामा होइन अहिलेसम्मको प्र्याक्टिस हो म भन्न गइरहेको छु हो। एउटा कुरा के भने कुनै पनि संस्थामा कुनै पनि निकायमा होइन हो कुनै काम गराउन अधिकार कसलाई हुन्छ भन्दाखेरि त्यो भनेको त्यसको प्रमुखलाई हुन्छ। कुनै पनि संस्था कुनै पनि निकायमा होइन सर्वोच्चको प्रमुख वास्तविक प्रमुख व्यक्ति को भन्दा प्रधान न्यायाधीश हो। हो। यसभन्दा अगाडि जति पनि रिट या निवेदनहरू कुरा के छ भन्दाखेरि अब रजिस्ट्रार, उपरजिस्ट्रार, अधिकृतहरूलाई समेत कतिपय चाहिँ निवेदनमा तोक लाउने अधिकार दिएको छ। गर्नुपर्ने चाहिँ प्रधान न्यायाधीशले नै गर्नुपर्ने हो सबभन्दा सबै कुरामा, तर त्यो सम्भव हुँदैन नि त होइन। नभएको कारणले के गर्छ भने अधिकार प्रत्यायोजन गरिन्छ होइन। त्यो अधिकार प्रत्यायोजन अन्तर्गत अधिकृतलाई समेत चाहिँ त्यो अधिकार दिएको छ निवेदनको हकमा दर्ता गर्नु भनेर तोक लाउने छ नि अधिकार अधिकृतसम्मलाई दिएको छ। त्यही भएले यो के भन्दाखेरि यो प्रशासनको चाहिँ नि रजिस्ट्रार, मुख्य रजिस्ट्रारको मात्र अधिकार हो भन्न मिल्दैन
भने अरूले पनि गर्न सक्थ्यो त्यो
भने नि अधिकार प्रत्यायोजन गर्यो अधिकृतले सम्म दिएको छ क्या त्यहाँनिर निवेदनहरूको। फेरि यो दरपिट बदर विरुद्धको भनेको निवेदन हो, फेरि रिट दर्ता होइन कि दरपिट विरुद्धको निवेदन है। फेरि यो प्रश्न बुझ्नु पर्यो होइन। प्रशासकीय पक्षको काम के हो भन्दाखेरि त्यसमा रिटमा भएको कुराहरू नियमसङ्गत छ कि छैन होइन, जस्तै भाषाको कुराहरू, जस्तै पहिला पहिला के हुन्थ्यो भने यति लाइन हुनुपर्छ उति लाइन हुनुपर्छ भन्ने हुन्छ नि, भाषा सभ्य छ कि छैन जुन छ नि 32 एउटा पेजमा 32 लाइनभन्दा बढी हुँदैन भन्ने छ हो, त्यो विषयमा हो कि। तर अधिकांश के गर्छ भने यो हाम्रो रजिस्ट्रार या मुख्य रजिस्ट्रार उपरजिस्ट्रारले के गर्छ भने त्यसको विषयभित्र प्रवेश गरेर नै होइन दर्ता अस्वीकार गरेको पाइन्छ र दर्ता दरफिट गरेको पाइन्छ। अनि अधिकांश दरफिटहरू बदर गरेको छ। कारण के भने विषयवस्तुमा प्रवेश गर्यो, तथ्यमा चाहिँ नि होइन प्रवेश गर्यो भनेर बदर गरेको छ होइन। यो पनि के भन्दाखेरि जब दरफिट गर्छ नि, दरफिट उप निवेदन दिन्छ र निवेदनको सुनवाई बेन्चमै लगेर गरिन्छ र बेन्चले दर्ता गर्ने नगर्ने भनेको दरफिट बदर गर्ने नगर्ने भन्ने जुन रिट छ नि उसको राइट्स छैन बेन्चको हो। अब एक हप्तासम्म नगर्नु भनेको त त्यो पनि त अदालतको या मुख्य रजिस्ट्रार उपरजिस्ट्रार जजसको छ नि उहाँहरूको पनि कलुषित नियत त देखियो नि त्यहाँ होइन। एउटा कुरा के गर्नुपर्छ, हामी शक्ति पृथकीकरणको सिद्धान्तको कुरा गर्छौँ होइन, लोकतन्त्र या प्रजातन्त्र जुनसुकै तन्त्रमा होस् नि हो, शक्ति पृथकीकरणको कुरा गर्दाखेरि हाम्रो व्यवस्थापिका छुट्टै होइन, सरकार छुट्टै र न्यायपालिका छुट्टै हो होइन। अहिले के देखियो भने जुन चाहिँ नि मुख्य रजिस्ट्रार उपरजिस्ट्रारहरू चाहिँ नि रिट दर्ता गर्नु आदेश आउने बित्तिकै गएर गएर कार्यपालिकाका प्रमुखकोमा गएर होइन शरण लिन गएको देखियो।
शरण लिन गए,
एकपल्ट शरण लिन गएको नि, के यस्तो आयो अब के गरौँ नगरौँ, अब गयो भने गर्नै पर्छ होइन, भनेर त्यहीँ देखाइदियो उसले चाहिँ। नत्र संसारमा के हुन्छ भने यो ब्युरोक्रासी, कर्मचारी भनेको जो शक्तिमा छ उसको पूजक हुन्छ होइन, यहाँ पनि देखियो होइन। त्यसले गर्दा के भयो भने प्रधान न्यायाधीश या न्यायाधीश जसकै चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने देखिए पनि अब कर्मचारी त स्वतन्त्र नहुने रहेछ होइन, कार्यपालिकाबाट डोमिनेट हुने रहेछ भन्ने कुरा देखियो नि त।
तर अब त्यो बेलाका कार्यवाहक प्रधान न्यायाधीश अथवा न्यायाधीश, अहिलेको न्यायाधीश सपना प्रधान मल्ललाई थाहा थिएन होला, उहाँले यसरी दबाब दिनुभएको थियो कि तत्काल यति समयभित्र रिट दर्ता गर भनेर, होइन?
हो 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 दिनुभयो।
उहाँले समय सीमा तोकेरै दिनुभएको थियो। यो आफैलाई प्रत्युत्पादक होला, यत्रो दुई तिहाई नजिकको सरकार छ, कर्मचारीले यो गर्न सक्लान् कि नसक्लान्, यो स्थिति आउला, भोलि आफूले नै त्यहाँनिर मुख देखाउन लाज हुने जस्तो अवस्था होला, अथवा भोलि त उहाँको विषयमा प्रश्न उठ्ला नि त, उहाँले सोध्नु भएन होला यो कुरा, किन गर्नु होला, यो जोखिम किन लिनुभयो होला?
यसो अब सपना प्रधान मल्लले चाहिँ नि योभन्दा अगाडि कामु प्रधान सपना प्रधान मल्लले योभन्दा अगाडि नै चाहिँ नि एउटा भाषण के भनिसकेको छ भने दुई तिहाईदेखि नडराउनु होइन, महाअभियोगदेखि पनि नडराउनु भन्नुभएछ होइन। त्यो भनेको उहाँले पनि एक प्रकारले प्रक्रियागत रूपमा तिमी आएनौ भने म प्रक्रियागत रूपमा जाऊ भनेर म भन्छु होइन, तिमीले मलाई जेसुकै गर, महाअभियोग लाऊ होइन। एउटा के हुन्छ भने तपाईँको यो जुन न्यायालयको विषयमा चाहिँ इन्टरनेसनल छ नि वर्ग पनि चाहिँ नि सचेत भइरहेको हुन्छ जहिले पनि है। अहिले जुन हामीले अब एक सिल्न मानव चाहिँ नि संसदमा होइन, हुन त माफी मागे उहाँले फिर्ता लिए, राज्यसभाका सांसदहरूले जुन काम प्रधान न्यायाधीशले गरेको जुन आदेशको विरुद्धमा बोले नि पछि फिर्ता लिए नि होइन, हो त्यो फिर्ता लिए भने अन्तर्राष्ट्रिय क्षेत्रमा न्यायालयलाई चाहिँ कार्यपालिकालाई भन्दा न्यायालयलाई महत्त्व बढी दिन्छ क्या हो। किनभने कार्यपालिका सधैँ चाहिँ जनताप्रति निरङ्कुश व्यवहार गर्न सक्छ, निरङ्कुश लाद्न सक्छ, त्यसलाई रोक्ने भनेको हो भने न्यायपालिका मात्र हो भनेर मान्यता राख्छ होइन। अहिले जुन सपना प्रधान मल्लले जुन अडान लिए नि हो, अन्तर्राष्ट्रिय क्षेत्रलाई देखाउन लिएको अडान हो क्या एक प्रकारले हो। अहिले होला अब त्यो कारणले सपना प्रधान मल्ललाई महाअभियोग पनि लगाउन सक्छ होइन, हो महाअभियोग पनि लाग्न सक्छ होइन, अब निलम्बन हुन सक्छ होइन, पारित हुने अवस्था त छैन।
तर पारित किन नहुने?
दुई तिहाई चाहिन्छ, सङ्घीय संसदको दुई तिहाई चाहिन्छ, त्यही भएर पारित
तर उहाँले त महाअभियोग दर्ता हुँदा बित्तिकै उहाँ त निलम्बित भइहाल्नु।
निलम्बित हुन सक्छ होइन, मैले भनिसकेँ निलम्बित हुन सक्छ। तर निलम्बित भएको अवस्थामा के हुन्छ भने एउटा तपाईँले के बुझ्नु पर्यो भने सपना प्रधान मल्ल भनेको होइन अब युरोपियनहरूले अमेरिकनहरूले मन पराएको व्यक्तित्व हो। उहाँले विगतमा जे जति एनजिओको रूपमा काम गर्नुभयो नि, स्पेसली युरोपियन अमेरिकन बेस्ड होइन भएर काम गर्नुभयो, एनजिओ बेस्ड भएर काम गर्नुभयो। अहिलेको सरकार पनि के छ भने सबैले भनिरहेछ अमेरिकन युरोपियन बेस्ड हो भनेर भनिरहेछ नि त होइन। त्यो अवस्थामा त्यही शक्ति चाहिँ नि विवादित हुनसक्छ, बाजिन सक्छ होइन। अब अन्तर्राष्ट्रिय क्षेत्र एउटा के भन्छ भने सबभन्दा बढी फोकस के गर्छ भने रुल अफ लको कुरा गर्छ क्या उनीहरूले,
रुल अफ ल कि रुल बाई ल?
रुल अफ लको होइन, बाट रुल अफ ल भनौँ, रुल बाई ल भनौँ, रुल अफ ल what ever भने संविधानवादको कुरा गर्छ होइन। त्यो भनेको नि तपाईँको कानुन बमोजिम हुनुपर्छ, जे कानुन छ संविधान जे छ कानुनमा जे छ त्यही बमोजिम हुनुपर्छ भने मूल्य मान्यतामा बढी अडिग रहन्छ होइन। त्यो कारणले गर्दा यो एङ्गलबाट युरोपियन अमेरिकनहरूले यो सरकारलाई प्रेसर दियोस् भनेर नै उहाँले गरेको देखिन्छ
सरकारलाई?
यो सरकारलाई। किनभने यो युरोपियन अमेरिकनहरू सरकारलाई चाहिँ निरङ्कुश नहोस् भनेर सधैँ प्रेसर दिने हुन्छ क्या उनीहरू। उनीहरू के छ भने संसारमा है सरकार जब शक्तिमा हुन्छ, बहुमत हुन्छ, दुई तिहाई हुन्छ, शक्तिशाली हुन्छ, अनि त्यो शक्तिशाली नै के अरे भोलि गएर निरङ्कुशतामा जान्छ भन्ने कुरा जुन छ नि उनीहरूको थ्योरी नै हो क्या त्यो चाहिँ। त्यो नजाओस् भने के भने न्यायालय बलियो हुनुपर्छ, न्यायालय स्वतन्त्र हुनुपर्छ, न्यायालय निष्पक्ष हुनुपर्छ होइन। ए बाबा यो कुरा के छ भन्दाखेरि यो रिट दर्ताको विषयमा आदेश गर्नुभयो नि होइन कामले, त्यो भनेको त फैसलै गरेको त होइन नि होइन। आखिर एक न एक दिन त त्यो निवेदन दर्ता गर्नै पर्थ्यो ढिलो चाँडो।
अब हुनसक्छ कति बेला के लाग्न सक्छ भने यो निवेदन दर्ता भएर दरफिट बदर भएर होइन भोलि गएर अन्तरिम आदेश जारी भएको अवस्थामा यो अहिलेको जुन चाहिँ नि प्रधान न्यायाधीशलाई अप्ठ्यारो पर्न सक्छ या त्यो प्रक्रिया रोक्न सक्छ भनेर अहिले जुन त्यो बुझेन अहिले फास्ट ट्र्याकबाट आज अनुमोदन गर्यो नि त।
त्यही बुझेर हो
सरकारलाई के डर भयो भन्दाखेरि यो रिटमा जारी भएको या रिट जारी भन्दा पनि अन्तरिम आदेश भएको अवस्थामा त यो प्रक्रिया त रोक्न सक्छ, प्रधान न्यायाधीशको त नियुक्ति त पेन्डुलम हुनसक्छ।
नियुक्ति।
अझ हतार त जुन हतारले भयो नि त होइन फास्ट ट्र्याकमा
अब शपथै गर्दै हुनुहुन्छ अब एकछिनमा।
होइन भने यो सरकार के चाहन्छ भने हामीले गरेको कुरा सही छ, जसरी भए पनि पेलेर भए पनि ठेलेर पनि होइन यो हुनुपर्छ भन्ने सरकार त्यो लाइनमा गयो। फेरि त्यो भनेको डेमोक्रेटिक चाहिँ नि वे होइन।
होइन, सरकारले कहाँनिर गल्ती गर्यो त?
नै सरकारले, मैले भने सरकारले चाहिँ नि नियुक्तिको प्रक्रियामा सिफारिसको क्रममा संवैधानिक परिषदको सिफारिस क्रममा गल्ती गरेको छैन है, म यो भन्छु होइन।
अनि आज संसदीय सुनवाईमा पनि कहाँ गल्ती भयो त?
संसदीय सुनवाईमा पनि कहीँ गल्ती फास्ट गर्यो होइन, फास्ट ट्र्याकमा गयो होइन, गल्ती गरेको किनभने गल्ती गरेको भए त दुईजनाले नोट अफ डिसिसन लेख्थ्यो होला नि त। त्यो दुईजनाले पनि अरू दलको नेताले पनि चाहिँ नि नोट अफ डिसिसन त लेखेन नि त, सर्वसम्मतिबाट पास गर्यो नि त होइन। जहाँ त्यो भनेको के भन्छ यो फास्ट ट्र्याकबाट गर्दा पनि गल्ती गरेको छैन भन्ने कुराको प्रमाण हो फेरि होइन, वैधानिक छ भन्ने कुरा है फेरि त्यसमा।
वैधानिकै छ त। अघि तपाईँले सपना प्रधान मल्ललाई महाअभियोग लाग्न सक्छ भन्नुभयो होइन? महाअभियोग लाउनलाई त कुनै न कुनै गल्ती, कमजोरी, मिस्टेक उठाउनु पर्ला। महाअभियोग लाउनु पर्यो भने उहाँलाई के विषयमा महाअभियोग लाग्न सक्छ?
यस्तो अब एउटा कुरा के छ भने कानुन त संविधान त महाअभियोग लाउन चाहिँ नि संसद के भन्छ संविधान विपरीत कार्य गरेकोमा होइन, अनि कुनै कार्यक्षमतामा होइन कमजोरी भएमा होइन त्यो अवस्थामा लाउने हो।
कहाँनिर गर्नुभयो त? त्यो देखिन्छ
अब के त्यो अहिले अब संविधान विरोधी कुनै कार्य गरेको देखिँदैन एकछिनलाई मानौँ होइन। अब यहाँनिर विवाद के बनाउन सक्छ भने जुन अहिले जुन आदेश दिनुभयो नि उहाँले सपना प्रधान मल्लले होइन, निवेदन त्यो निवेदन जुन दरफिट विरोधको निवेदन दर्ता आदेशै दिनुभयो नि त्यो नौलो प्र्याक्टिस हो, अहिलेसम्मको इतिहास सायद नौलो होला, फर्स्ट होला होइन।
रिट दर्ता गर्ने नौलो त सरकारले पनि गरेको छ नि।
नै
मुद्दा फर्चुट गरेका आधारमा मनोज शर्मालाई प्रधान न्यायाधीश भएर
त्यो अर्को पार्ट हो भने त्यो अर्को पार्ट हो। वो सरकारले त सबै नौलो देखाउनु खोजेछ, त्यसमा अन्यथा पनि मान्नुहुन्छ हामी जे गर्छौँ नयाँ गर्छौँ भन्ने कुरा देखाउनु खोजेछ, त्यो अन्य भयो होइन। सरकार कहाँनिर चुकेको हो भन्दाखेरि मनोज शर्मा त्यहाँ के भन्छ भने कम विवादास्पद व्यक्तिलाई छनौट गर्नुपर्ने ठाउँमा होइन अब सबभन्दा विवादास्पद व्यक्तिलाई छनौट गर्यो होइन। कारण के हो भन्दाखेरि नेपोटिजम पनि आइरहेछ होइन, नेपो बेबी भन्ने आइरहेछ होइन। दामोदर शर्माका भतिज एमालेमा गएर उच्च अदालतको न्यायाधीश एमालेमा गएर
बधाई धन्यवाद दिन गयो।
बधाई दिन खाना खाएको धन्यवाद दिन गएको, सेटिङ लाइनदेखि देखेर चाहिँ भ्रष्टाचारमा पनि मुछिएको पनि चारवटा आयो नि। मैले त्यसको मतलब
अझ उहाँको योग्यतै पुगेको छैन पनि भन्छन् के।
नै योग्यता नपुगेको होइन नि, योग्यता पुगेको छ।
उहाँले 15 वर्ष बहस गर्नुभयो अथवा उहाँ चाहिँ पुनरावेदन अदालत भनौँ अथवा उच्च अदालतमा कति वर्ष सेवा गर्नुभयो र यहाँ सर्वोच्चमा आउनुभयो भन्ने।
नै यस्तो प्रधान न्यायाधीश हुनको लागि सर्वोच्चमा 5 वर्ष चाहिँ नि कार्य गरेको भएपछि होइन, न्यायाधीश हुनलाई फरक कुरा हो।
न्यायाधीश हुनलाई होइन, न्यायाधीश कसरी हुनुभयो पहिला भन्ने कुरो
न्यायाधीश हुनलाई चाहिँ तपाईँ 15 वर्ष चाहिँ नि माने 15 वर्ष अब जुनसुकै जस्तै कानुन व्यवसायमा लागेको अधिवक्ताको प्रमाणपत्र प्राप्त गरी 15 वर्ष निरन्तर कानुन व्यवसाय लागेको भन्ने कुरा छ होइन।
बहस।
त्यो अन्तर्गत उहाँ जानुभएको हो होइन। जस्तै नकुल सुवेदी जुन न्यायाधीश हुन् उहाँको विषयमा जस्तो लाग्छ मलाई होइन, उहाँको विषयमा के जोड्यो भन्दाखेरि न्यायाधीशमा ल्याउन उहाँ श्रेष्ठ त्यहाँको रजिस्ट्रार भएको समेत जोडेर 15 वर्ष पुर्याएर ल्याएको जस्तो लाग्छ होइन उहाँको। त्यो अलिकति विवाद 12 वर्ष यस्तो त्यो होइन कर्म र अर्को रजिस्ट्रार भएको 3 वर्ष जोडेर ल्याएको। अनि भन्नु खोजेको के भन्दाखेरि उहाँको विवादास्पद छैन भन्ने कुरा अहिले अनुमोदन भएपछि चाहिँ नि क्लियर भयो, अब हामी त्यसमा लाग्नु जरुरी छैन।
अब सपना प्रधानलाई महाअभियोग लाउने विषय के त?
नै सपना प्रधान यस्तो हुन्छ क्या, यो प्रहरीले चाहेको खण्डमा कसैलाई समात्नु पर्यो भने आफैले एउटा खुकुरी राखिदिएर पनि चाहिँ नि सार्वजनिक अपराधदेखि पहिला लाउने चलन छ क्या होइन। रमाइलो कुरा के, रमाइलो भनौँ त त्यसो नहुने, एउटा घटनाको कुरा गरेँ। मिलन चक्रे भन्नेलाई कुनै समय चाहिँ 250 ग्राम चाहिँ नि गाजामा समातियो, 250 ग्राम गाजा फेला पार्यो भनेर होइन। अनि मिलन चक्रे आफै के भन्छ, ए बा कस्तो बेइज्जत गरेको मेरो होइन, कमसेकम AK-40 समेत फेला पार्यो भनेर भने हुन्थ्यो नि यार, मिलन चक्रे 250 ग्राम गाजा बेचेर हिँड्छ आफैले भनेको कुरा के।
प्रहरीले एउटा इस्यु बनाउनु पऱ्यो भने 250 गाँजा फेला पऱ्यो भने हालिदियो। त्यस्तै यो पनि सपना प्रधानलाई चाहिँ नि महाअभियोग लाउन अब कार्यक्षमता देखेन, अभाव देख्यो भन्ने पनि हुनसक्छ होइन। संविधान यो आदेश दिनु भने संविधान विरोधी भयो भन्ने भन्न सक्छ नि, किनभने उहाँले जुन आदेश दिनुभयो सम्भवतः यो न्यायालयको इतिहासमै पहिलो हुनसक्छ है। त्यसरी मौखिक आदेश दिएको छ दर्ता गर्नु भनेर होइन, जिल्लादेखि सबै ठाउँमा के हुन्छ भने रजिस्ट्रारले केही कामले रजिस्ट्रारले केही काम कारवाही गरेन भने त्यो चाहिँ बेन्चमा लगिन्छ होइन, बेन्चले बोलाएर यो दर्ता गर्नुहोस् भन्छ, मौखिक रूपमा दर्ता गरेको छ। त्यस्तै हो है फेरि होइन, प्र्याक्टिसमा त्यही छ होइन। सर्वोच्च अदालतमा पनि केस त्यो रजिस्ट्रारले आनाकानी गर्यो, कुनै विषयमा निवेदन आनाकानी यताउता गर्यो भने के भने सिधै बेन्चमा कति जान्छन् अनि बोलाएर चाहिँ दर्ता गरिदिनु भनेर मौखिक रूपमा भनेकै छ। यो चाहिँ नि लिखितमा आदेश गरेको, यो त पनि समय सीमा तोकेर होइन, पेशी हाल्नु समेत भनेर होइन आदेश दिएको भने यो पहिलो पटक हो। यो पहिलो पटक भएपछि यस्तो कुरा भनेको के भने संविधान कानुनमा चाहिँ स्पष्ट लेखिएको हुँदैन नि। जब लेखिँदैन तब त विवादास्पद हुन्छ, एउटा थट्स आउँछ हुँदैन भने एउटा थट्स हुन्छ भन्ने होइन, बुझ्नुभयो नि हो। अनि त्यसपछि आएर अनि अदालतले पनि त्यसको निर्णय गर्छ हुन्छ या हुँदैन भन्ने हो।
अब यो कसरी टुङ्गो लाग्ला त? अब अदालतमा त विवाद छिर्यो। तपाईँ चाहिँ लालटिन बालेर विरोध गर्ने वकिलमा पर्नुभयो कि कुन वकिलमा पर्नुभयो?
म लालटिन बालेर पनि विरोध गर्नेमा पनि पर्दिनँ होइन, त्यो समर्थन गरेरमा पनि पर्दिनँ म होइन। म चाहिँ निष्पक्ष हुन चाहन्छु यो विषयमा होइन। एउटा कुरा के भन्दाखेरि अदालतले जुन अहिले चाहिँ नि यो कर्मचारीको भागाभाग भयो नि, जुन भयो नि आदेश भएपछि होइन, आदेश ठिक होला बेठिक होला आफ्नो ठाउँमा छ। कर्मचारी भागाभाग गरेर गएर प्रधानमन्त्रीको कार्यालयमा बस्न गयो भनेको त न्यायालयले त स्वत चाहिँ नि कार्यपालिकाको अन्डरमा भयो नि, हो, स्वत भयो नि होइन। जब अब एउटा के मान्यता छ भने संसद अब यो अहिलेको प्रतिनिधि सभा जुन चालु सेसनमै चाहिँ नि दुईजनाले आदेश गरेको विरोधमा बोले होइन, अब संसद त माफी पनि माग्नुभयो उहाँहरूले होइन, यो कुरा चाहिँ नि होइन, कति के बोल्नुहुन्छ के बोल्नु हुँदैन भन्ने कुरा होइन।
संसदभित्रै छिर्यो नि यो कुरा त।
अब हुन त संसदमा बोलेको विषयलाई लिएर चाहिँ मुद्दा चल्दैन भन्ने व्यवस्था छ है फेरि, त्यसको मतलब चाहिँ नि न्यायालयको विरोधमा बोल्न पाइँदैन, अनि त्यो गलत हो होइन, त्यो बोल्न पाइँदैन होइन, बोल्न पाएर सबैलाई बोल्ने संसदभित्र भनेर।
तर न्यायालयको विवाद त व्यवस्थापिकामा छिराइयो नि त।
जस्तै अहिले सपना प्रधान मतलब यहाँ सुन्नु,
फेरि जो चाहिँ कानुनको पैरवी गर्दै आउनु भएको छ, अभ्यास गर्दै आउनु भएको छ, उहाँले नै बोलिदिनु भयो
अब यहाँ एउटा कुरा के छ भन्दाखेरि अब यस्तो छ, अब एउटा कुरा के छ भन्दा जसरी सपना प्रधान मल्लले आदेश दिनुभयो त्यो पालना भएन, अब अवहेलना हुन्छ कि हुँदैन भन्ने कुरा आयो कि यहाँनिर
सपना प्रधानलाई।
ऊ कर्मचारीलाई अदालतको अवहेलना हुन्छ कि हुँदैन होइन भन्ने आयो नि।
हो, यो हुन्छ कि हुँदैन?
अब आदेशको परिपालना नगरेपछि अवहेलना त स्वतः हुनु पऱ्यो नि होइन, जो लिखित दिएको कारणले फेरि होइन हो, जेसुकै पनि काम प्रधान न्यायाधीशले दिएको आदेश हो नि त, त्यो त त्यो परिपालन हुनुपर्ने, अब त्यो पनि आउन सक्छ, इस्यु उठ्न सक्छ। अब यति चाहिँ भन्छु म, त्यसरी लालटिन बालेर अब स्याम्पलिक होला बारले गर्यो होइन, त्यो कुरा चाहिँ नि यो भएको चिज चाहिँ नि त्यो जुन रिटको सवाल मात्र है, फेरि यो निवेदनको सवालमा कुरा गरेर फेरि मैले प्रधान न्यायाधीशमा अहिले चाहिँ नि अनुमोदन हुनुभयो, संसदीय सुनाइ समितिले मनोज शर्मा उहाँको विरोधमा छैन, उहाँको अब जे नियुक्त उहाँ भइसक्नु भयो होइन, अब चाहिँ नि विवाद गरेर अर्थ छैन। उहाँको फेरि सिफारिस संवैधानिक परिषदले गरेको सिफारिस पनि चाहिँ नि संविधान विपरीत र होइन कानुन विपरीत पनि छैन हो। मैले पहिला पनि भनिसकेँ उहाँको चाहिँ नि जेनजी आन्दोलनको मर्म विपरीत चाहिँ छ, किनभने जेनजी आन्दोलनको मर्म भनेको के भन्दा नेपोटिजमको विरोध हो, हो, सेटिङको विरोध हो, हो, अनि पार्टीमा एलायन्स हुनु विरोध हो, हो, अनि यो भ्रष्टाचारमा विरोधी हो, हो, यो जुन जेनजी आन्दोलन भन्ने मर्म त्यही हो नि त हो। तर उहाँ चारैसँग वटासँग जोडेको कारणले मात्र मैले पहिले पनि भन्ने गरेको छु कि यो जेनजीको मर्म विरुद्ध चाहिँ हो, तर संविधान र कानुन विपरीत चाहिँ होइन होइन। प्रधान न्यायाधीश मनोज शर्माको जुन सिफारिसहरू छ अहिले चाहिँ त्यो संसदीय सुनवाई समितिले जुन अनुमोदन गर्यो नि होइन, ती कुराहरू पनि चाहिँ नि संविधान र कानुन विपरीत छैन हो। अब त्यसमा विवादै रहेन भने भन्दा पनि हुन्छ, किन भन्दाखेरि अरू दलले पनि त समर्थन जनाइसक्यो नि त होइन हो। अब यो विवाद के हो भन्दाखेरि जुन कामु प्रधान न्यायाधीशको हैसियतले जुन आदेश गर्यो त्यो आदेशका बावजुद पनि होइन निवेदन चाहिँ नि दर्ता भएन हो, हो, परिपालन भएन हो। अब यसमा अदालतको अवहेलना हुने कि नहुने, अब एउटा विवाद के आयो भने यो निवेदन दर्ता गर्ने जुन आदेश गर्ने या तोक लाउने आदेश छ नि, राइट्स कसको हो? अब प्रधान न्यायाधीशको हो कि प्रशासकीय अधिकृत हो, प्रमुखको हो भन्ने कुरा चाहिँ नि यो विवाद आयो होइन। अहिले विरोधको रूपमा, विरोध चाहिँ को रूपमा चाहिँ नि अब नेपाल बारले यो चाहिँ प्रशासकीय अधिकृत होइन भने अहिले नियुक्त भनौँ अनुमोदित प्रधान न्यायाधीशले के भन्यो भने यो त प्रशासकीय अधिकृत राइट्स हो भन्नुभयो उहाँले होइन। अनि यो एउटा आरोप के आयो भन्दाखेरि होइन, यो नियुक्त अनुमोदित प्रधान न्यायाधीशले नै चाहिँ नि यो कर्मचारीहरूलाई दर्ता गर्न नदिएको भन्ने आयो। प्रमाणित गर्न सक्नु पर्यो होइन, त्यो चाहिँ हो उहाँले मैले गरेको छैन, जवाब दिएको छैन भने आज संसदीय सुनवाई समितिमा भन्नुभएको छ।
त्यो प्रशासनिक त्रुटि भन्ने कि के भन्ने त अब त्यहाँको कुरालाई?
अब यो कसो कुनै कुरा यदि संविधानमा लेखेको छैन, कानुनमा लेखेको छैन, यही हो भन्नु मिल्दैन क्या त्यो। अब त्यसको यो फरक पछि मत हुन्छ क्या, कसैले त्यो त्रुटि हो भन्छ, कसैले त्रुटि हो भन्दैन।
अब सपना मल्ललाई त्यही अभियोग लगाएर तपाईँले भने जस्तो त्यो त नजिर छैन, त्यसैमा लाएर चाहिँ महाअभियोग दर्ता गरियो भने त्यो अनौठो हुन्छ कि हुँदैन?
अनौठो हुँदैन। तपाईँ मैले भने कुनै मान्छेलाई अब दुईवटा कुरा हो, त्यो जसरी पनि जोडेर चाहिँ त्यही नै संविधानको उल्लङ्घन हो भनिदियो भने के भन्ने, संविधान यो लेखेको छैन, संविधान नहुँदा हुँदै तिमीले यो अधिकार प्रयोग गर्यौ होइन, तिमीमा कार्यक्षमताको अभाव देखियो भनेर अरू आरोप लाउनु मिल्छ?
अब एउटा किताकार त भयो नि, प्रतिशोध त भयो नि अदालतमा होइन। अब एउटा पक्ष एकातिर अर्को पक्ष अर्कोतिर, तपाईँले के कसले कुन चाहिँले भन्नुभएको थियो गुटबन्दी छिर्यो अदालतमा भनेर भन्नुभएको थियो, त्यस्तो स्थिति देखियो। बार आन्दोलनमा छ, भोलि बार र बेन्चको द्वन्द्व भयो भने स्थिति कहाँ पुग्ने हो? हिजो पनि बार र बेन्चको द्वन्द्व भएकै हो, 45-46 दिनसम्म आन्दोलन चलेकै हो होइन। त्यो सम्भावना छ कि छैन? अब
यस्तो यो मैले गुटबन्दीको विषयमा के भनेको छु भने यो गुटबन्दी भनेको अहिले मात्र छिरेको होइन, धेरै अगाडिदेखि छिरेको हो होइन। त्यही गुटबन्दीको शिकार चोलेन्द्र पनि भएको छ, त्यही गुटबन्दीको शिकार गोपाल पराजुली पनि भएको छ। चोलेन्द्र अगाडि गोपाल पराजुली भएको हो नि होइन, अनि हाम्रो दीपक जोशी पनि भएको हो नि होइन। हो, धेरै अगाडिदेखि गुटबन्दी छ। हेर्नुहोस्,
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BALLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। यहाँ अनुभवी कानुनविद, अधिवक्ता तथा प्राध्यापकहरूबाट गुणस्तरीय अध्यापन गराइन्छ। मुट कोर्ट, बहस, अदालत भ्रमण, इन्टर्नसिप तथा एक्स्ट्रा एक्टिभिटिज मार्फत विद्यार्थीलाई व्यवहारिक र क्यारियर ओरिएन्टेड बनाइन्छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
है। यहाँ त के छ भन्छ नि, न्याय परिषदको सचिवले चाहिँ नि प्रधान न्यायाधीशको जागिर खाइदिएको छ, तपाईँलाई थाहा छ नि यो कुरा।
न्याय परिषदको सचिवले
न्याय परिषदको सचिवले चाहिँ प्रधान न्यायाधीशको गोपाल पराजुलीको जागिर चाहिँ सचिवले खाइदिएको होइन।
कुन प्रधान न्यायाधीश कसरी?
उहाँले चाहिँ नि बिदाई गरेको होइन पत्र मार्फत नि, रहेन भन्ने कुरा होइन। त्यो यो छ, यो चाहिँ नि कस्तो हुन्छ भने हुन त कानुनी या संविधान गलत हो, तर एउटा कुरा के छ, हाम्रो देशमा अहिले बढी चाहिँ नि यो कुनै आइडियोलोजी भन्दा पनि भावना बढी बगिरहेको छ कि भावनामा होइन। अब भावना के छ भने यो पुरानो नेता पुरानो नेता पार्टीसँग जोडिएकाहरू सब चाहिँ खत्तम छन्, ठोक्नुपर्छ, झुन्ड्याउनुपर्छ भन्छन् होइन। हो, त्यस्तो ठाउँमा देश चाहिँ भावनाले चल्दैन।
हो।
कुनै पनि देशमा भावना बढी भयो भने त्यो चाहिँ नि दुर्घटनामा गएको छ है। सिक्किम कुनै दिन सिक्किम पनि भावना बगेको कारणले छ नि दुर्घटना गएको नि, तपाईँलाई थाहा छ यो कुरा होइन। अहिले युक्रेनी पनि बढी भावनामा बगेको कारणले चाहिँ दुर्घटना गएको नि, थाहा छ कि थाहा छैन तपाईँलाई होइन। कुनै पनि विश्वमा कुनै पनि राष्ट्र यदि आइडियोलोजी बगाउनु गएको छैन, भावना बग्यो भने छ नि, किन भावनालाई मान्छेको भावना सबभन्दा सजिलो भने म्यानिपुलेसन गर्न सजिलो भनेको चाहिँ छ नि मानिसको भावना हो क्या हो। अहिले एकछिनलाई मानौँ होइन, सबैको चाहिँ नि सपोर्टमा चाहिँ नि राष्ट्रपाले सपोर्ट छ, सबैले राष्ट्रपा वाह गरिरहेको छ होइन, प्रतिनिधि सभा लगभग 2/3 मत छ, त्यही अनुसार राष्ट्रिय सभामा पनि 2/3 मत दिएको भए छ नि, यही नेतृत्वले गएर चाहिँ फलान देशसँग मिलाउँ भन्ने निर्णय गरिदिएको भए छ नि हामी हेरेको हेरे हुन्थ्यौँ, साँच्चै हेरेको हेरे। सिक्किममा त्यही भएको होइन हो।
हो।
त्यही भएर त्यहाँ कसरी गर्यो भन्दाखेरि यतातिर चिनले खाँदैछ भन्ने कुरा चाहिँ नि फैलाइदियो होइन। चिनले चाहिँ नि सिक्किमलाई खाँदैछ, पेलेर आएको पनि थियो होइन, चिनले खाँदैछ भन्ने दिएपछि अनि मान्छेले के भने चिनसँग त्यो हुनुभन्दा त होइन इन्डियनहरूसँगै हुनु राम्रो हो भन्ने तुलना गरे होइन।
त्यो तुलनात्मक रूपमा अनि उनीहरूले आफैले चाहिँ नि छ नि जनमत सङ्ग्रहमा के गर्यो होइन, भारतसँग मिसिने हो निर्णय गर्यो नि होइन हो। त्यो यो भावनामा गएपछि यो खतरा रहन्छ है।
हो, मैले भन्न खोजेँ अब कसरी अगाडि बढ्छ त? कि त काठ जस्तो देखियो। अब के हुन्छ भोलिका दिनदेखि न्यायालयमा सहज ढङ्गले काम अगाडि बढ्छ?
अब यस्तो यो अब मैले बारले त्यस्तो अब मनोज चाहिँ शर्मा अहिले अनुमोदित प्रधान न्यायाधीश मनोज शर्मा भोलि चाहिँ शपथ खाएर आएको अवस्थामा विरोध गर्नु पनि जरुर मलाई लाग्दैन है बारले चाहिँ है।
अब लालटेन जुलुस घोषणा गरिसक्यो, सुरु गरिसक्यो।
तर यो चाहिँ प्रक्रियाको विरोधको कुराहरू जुन रिट विरुद्ध परेको निवेदन छ नि, दर्पित विरुद्ध परेको निवेदनको विरोध गर्न सक्छ उसले नेपाल बारले होइन, नेपाल बारले। तर प्रधान न्यायाधीश चाहिँ मनोज शर्माको विरुद्ध गर्न सक्दैन, किनभने प्रधान न्यायाधीश मनोज शर्माको कानुनी रूपमा संवैधानिक रूपमा होइन हो अनुमोदन भइसकेको छ, त्यसलाई भ्यालिड गरिसकेको छ। इभन अरू पार्टी जुन चाहिँ नि संसदीय सुनवाईमा त दुईवटा, जस्तै संवैधानिक परिषदमा दुईवटा पार्टीले त नोट अफ डिसिसन लेखे नि, तर यसमा त लेखेन नि त होइन। नले कारण यहाँ सर्वसम्मतमा अनुमोदन हुनु भनेको कानुन र संवैधानिकमा अनुमोदन भएको कुरालाई बारले विरोध गर्नु मिल्दैन। बारले केवल यो दर्पित विरुद्ध परेको निवेदनको जुन दर्ता र चाहिँ नि त्यसको इजलासमा नगएको कुरालाई चाहिँ छ नि त्यो विषयमा मात्र आवाज उठाउन मिल्छ।
भनेपछि अब आन्दोलन विवाद हुँदैन।
अनि यो जुन दर्ताको कुरा होइन, यो भएन भने त
यो सामान्य कुराको लागि कति विरोध र आन्दोलन गर्ने?
यस्तो हो, कतिपय कुरा सामान्य देखिँदा देखिँदा त्यो सामान्य हुँदैन, त्यस असामान्य स्थिति पनि ल्याउँछ होइन।
यो त्यस्तो ल्याउन सक्ने स्थिति छ,
अब यस्तो कुनै पनि आगो भनेको छिल्कोबाट सुरु हुन्छ है। मान्नुहोस् एउटा कुरा के छ भने खतरा सचेतताको लागि मात्र भनेको मैले, अहिलेसम्म हुन त संसारमा पनि चल्छ, अहिलेसम्म नेपाल बारले विरोध गरेको विषयमा चाहिँ नि सरकार चुकेको छ, चाहे पञ्चायतकालमा होस्, चाहे यो त्यो लोकतान्त्रिक चोलेन्द्रको विषयमा होस् होइन। अब यो सुरु भइरहेछ होइन, अहिले चाहिँ विरोध सुरु भएको नै।
त्यो स्थितिमा पुग्छ यो
यस्तो हुन्छ क्या, के हुन्छ भने जब बारले विरोध गर्छ नि त्यो बारको सपोर्टमा चाहिँ नि इन्टरनेसनल कम्युनिटी आउँछ क्या तपाईँको, स्पेसली युरोपियन अमेरिकनहरू जुन छ नि आउँछ क्या, त्यो एकबद्धता जनाउँछ
भने सहज छैन,
होइन। एउटा कुरा के तपाईँ हामीले के बुझ्नुपर्छ भने बालेन सरकारले राम्रो काम, मैले पटक पटक भने जस्तो लाग्छ, बालेन सरकारले राम्रो काम गर्ने क्रममा राम्रो तरिकाले गर्यो भने राम्रो हुन्छ होइन। म राम्रो काम गर्दैछु जस्तो सुकै तरिकाले जुन चाहिँ नि मलाई सडक बनाउनु छ, म त्यो ठेकेदारलाई थुनेर हुन्छ कि कुटेर हुन्छ कि रुखमा बाँधेर गर्छु भन्यो भने जनताको लागि त कतिपय अवस्थामा वाहवाही जस्तो हुन्छ क्या, जनता चाहन्छ त होइन।
रुखमा बाँधेर भन्ने कुरो।
बालेनले भन्यो भन्दा अगाडि पनि कालो मोसो दलेको हो नि त ठेकेदारहरूलाई हो, जुत्ताको माला लाएर घुमाएको हो नि त, सडक बनाएर भने समय बनाएको छ नि त। जनता त आवेगमा आउँछ, जनता त भावनामा बग्छ नि होइन। तर त्यो भनेको अन्तर्राष्ट्रिय जगतले के भन्छ भने यो निरङ्कुशता हो, बुझ्नु भएन। नेपालमा सैनिक, अब अहिले नेपाली सेनाको कुरा आइरहेछ, कतिपय नेपाली सेनालाई विवाद पार्ने कुरा आइरहेछ, के भन्छ भने
अब नियुक्ति पनि नेपाली सेनाबाट रिटायर भएका मान्छेहरू हुन थाल्यो भने
अब नेपाली सेनाको नियुक्ति गर्यो, यो सरकारी सेनाले चलाइरहेछ अप्रत्यक्ष रूपमा, नेपालमा अहिले जे जति भयो यो सफ्टकु भयो भनिरहेछ होइन। जेनजी आन्दोलन पश्चात होइन को घटनालाई या जेनजी आन्दोलनदेखि नै यो सफ्टकु भयो भन्छ। एउटा कुरा के भन्छ, सरकारले सेनाले सरकारको आदेश मान्दैन भने त्यो सफ्टकु नै हो, फेरि त्यो सफ्टकु त्यही नै हो होइन। सफ्टकुमा सेनाले आफ्नो हातमा सत्ता लिँदैन होइन, तर सरकारको आदेश मान्दैन। सफ्टकु भनेको त्यो है। फेरि हार्डकु भनेको सेनाले नै सत्ता लिन्छ, उसले चोइस गरेको मान्छेलाई राष्ट्रपति र राष्ट्राध्यक्ष बनाउँछ होइन, सत्ता सञ्चालन गर्छ।
अहिले यहाँ भइरहेको के हो त?
अब सफ्टकु भएको कारणले गर्दा जस्तै यही कुरा एकछिनलाई मानौँ बालेनले जे जस्तो गर्यो नि होइन, गर्यो नि, एकछिनलाई मानौँ सेनाले गरेको भए को विरोधी हुन्थ्यो थाहा छ? पहिला अन्तर्राष्ट्रिय क्षेत्र विरोधी हुन्थ्यो, बुझ्नु भएन? अब तपाईँलाई एउटा जेनजी जुन घटना आन्दोलन भयो र त्यो घटना लगतै चाहिँ नि नेपाली सेनाले केपी शर्मा ओलीलाई दुईवटा कुरा चाहिँ नि प्रस्ताव पठायो, या त राजीनामा गर्नुहोस् या त सङ्कटकाल लाएर चाहिँ नि होइन हो नेपाली सेना परिचालन गर्नुहोस् भनेर प्रस्ताव गर्यो। अनि केपी शर्मा ओलीले राजीनामा गर्ने चुने, तर सेना चाहिँ परिचालन सङ्कटकाल लाएर सेनालाई औपचारिकमा चाहिँ नि त्यो मुभ गर्ने चाहिँ नि चुनेन। किन थाहा छ? त्यति बेला प्रधानमन्त्रीले होइन सङ्कटकाल लाएर सेना परिचालन गरेको भए त्यसमा त्यो कुई गरेको भए पनि अन्तर्राष्ट्रिय क्षेत्रले समर्थन गर्नु पर्थ्यो, बुझ्नु भएन? हो, कुनै समय प्रचण्ड र सेनाको टकराव भयो होइन, प्रचण्ड सेनाको टकराव भयो। अनि त्यस्तो अवस्था जस्तै यो चाहिँ नि खिल्ला रेग्मीको भन्दा अगाडि चाहिँ नि त्यो संसदीय हाम्रो संविधान सभाको चुनाव असफल भयो नि होइन, हो। त्यसपछि माओवादी नेताहरूसँग मेरो कुरा भएको थियो। त्यति बेला के थियो भने अब सेनाले कु गर्छ भनेर हल्ला फैलाएको थियो होइन। अनि माओवादी नेताले सोधे यो सम्भव छ, यो भयो भने के हुन्छ भने मलाई सोद्धाखेरि मैले के भनेको थिएँ भने अहिले चुनाव हुन नसकेको कारणले गर्दा सेनाले ओभरटेक गरेर होइन कु गरेर सत्ता आफ्नो हातमा लिएर उसले के गर्छ, 6 महिनाभित्र चुनाव गर्छु भने मिति घोषणा गरिदियो भने इन्टरनेसनल जगतले यसलाई कु मान्दैन, बुझ्नु भएन? हो, त्यस्तै केपी शर्मा ओलीले पनि त्यति बेला चाहिँ नि सेना मुभ गर्यो होइन, उसले नि संसद भङ्ग गर्यो हो, र निर्वाचन मिति तोक्यो र एउटा एकछिनलाई मानौ तत्कालीन राष्ट्रपतिले नै राष्ट्रपति भनिरहेको थियो या एबिसिडी कसैलाई ल्याएर भन्यो राख्यो भने पनि या तत्कालीन राष्ट्रपतिलाई मात्र राख्यो सबैलाई डिजल्भ गरिदियो भएको भए पनि होइन त्यसलाई कु मानिँदैन थियो, त्यसलाई सफ्ट कुमा लग्थ्यो कि त्यसलाई हेर्दा हार्ड कु नै हो होइन। त्यही भएर अहिले पनि अब एक धेरैको आरोप छ कि जस्तै तपाईँले पनि भन्नुभयो 3जना पूर्व जनरलहरूको योभन्दा अगाडिको अन्तरिम सरकारमा पनि एकजना होइन जनरलै होला जस्तो लाग्छ मन्त्री दिए होइन। यो भनेको के हो भने अहिले अन्तरिम कालदेखि अहिलेसम्म के देखियो भने सेनाहरूको केही न केही चाहिँ भूमिका देखियो के त्यहाँनिर प्रमाण आयो के बाहिर। मैले के भन्ने गरेको छु भने यो जेनजी आन्दोलन पछाडि या जेनजी आन्दोलनमा नि एक प्रकारले डिप स्टेटको भूमिका छ भन्ने कुरा गरेँ मैले भने होइन, डिप स्टेटको डिजाइन हो भने होइन। त्यो डिप स्टेटमा को को छ भन्दाखेरि मैले के भने भने पूर्व सेना प्रमुख हुने चान्सेस हाई छ, पूर्व प्रहरी प्रमुख हुने चान्सेस हाई छ, पूर्व मुख्य सचिव हुने चान्सेस हाई छ, अब बिजनेस टाइकुन हुन्छ त्यो आफ्नो ठाउँमा छैन। अब के देखियो भने त्यो अन्तरिम सरकारमा प्रहरीको पनि व्यक्ति राख्ने पूर्व होइन समथिङ डिआइजी या के को पढ्नु भएको थियो, सेनाको पनि पर्ने भनेपछि त त्यो प्रमाणित भयो नि त होइन। अहिलेको सरकार पनि के देख्यो भने डिप स्टेटले चलाएको भन्ने प्रमाण कहाँबाट हुन्छ भने अब जुन आइरहेछ नि यो तपाईँले भनेअनुसार 3जना
सेनाका रिटायरहरू नियुक्त भए,
सेना रिटायर आयो नि भनेपछि त प्रभाव त रहेछ त, सेनाको प्रभाव त रहेछ त।
संयोग मात्रै हुन नि त सक्छ नि त्यो।
अनि 3-3 जना आउनु भने कहाँ सहयोग हुन्छ भने
अब यस्तो स्थिति छ होइन, यो स्थितिमा अदालतमा हामीले नयाँ प्रधान न्यायाधीश पाएको छौँ। अब विगतको नजिर हेर्ने हो भने सपना श्रीमान अथवा कुमार श्रीमान र हरि श्रीमान त त्यति बोले जस्तो लाग्दैन। सपना श्रीमानको हकमा महाअभियोग लाग्यो अथवा बेन्च नै दिएनन्, महाअभियोग नलाएर बेन्च नदिएर उहाँलाई निरर्थक बनाइदियो भने हुन्छ कि?
ह्यारेस गर्न सक्छ, ह्यारेस गर्न सक्छ।
उहाँ त्यो घर जानु बाहेक अर्को बाटो हुँदैन।
अनि यस्तो कोही ह्यारेस गरे पनि कोही चाहिँ पछि नहट्न सक्छ, लड्छ नि त।
कति दिन लड्ने? 6 वर्ष।
अहिले एउटा कुरा के भन्दैछु, अघि मैले तपाईँलाई भने अहिले सपना प्रधान श्रीमानले जुन आदेश दियो नि त्यो आदेश दिनु भनेको अन्तर्राष्ट्रिय क्षेत्रलाई देखाएको है, यो सरकार न्यायालय विरुद्ध होइन गइरहेको छ, न्यायालयलाई कब्जा गरिरहेछ यसले भनेर देखाएको, प्रमाणित गरेको। अझ तपाईँलाई त्यो सपना प्रधान मल्लले त्यो त्यत्तिकै यो हतियार हो संसारलाई चाहिँ नि हो, डेमोक्रेटिक सिस्टम भएको कन्ट्रीलाई चाहिँ के भन्छ देखाएको के हो भने यहाँ न्यायालय कब्जा गरिँदैछ ल्याइहेर्नुहोस् भनेर देखाएको हो। भोलि गएर सपना प्रधान मल्ललाई जुन जुन गर्न सक्छ भन्ने कुरा छ नि त्यसको विरोध अब त्यो बारले अहिले लालटिन बालेर भन्दा पनि यसको विरोध छ नि, अर्को भयो भने तेस्रो भयो भने अन्तर्राष्ट्रिय जुन छ नि हो कम्युनिटीले हो विरोध गर्छ, हेर्दै जानुहोस्।
यो कुरा सरकारले बुझेको छ?
नबुझेको हुनसक्छ।
भनेपछि सरकार कहाँबाट चलिरहेछ? सरकारको शक्तिको स्रोत नै के हो भन्न थाल्यो। किनभने हामीले त संसद भनिरहेको थियौँ, हामी त जनता भनिरहेको थियौँ, हामी त जनताले हालेको मतबाट संसदमा आएर संसदले बनाएको प्रधानमन्त्रीको शक्तिको स्रोत हामी संसद देखिरहेको थियौँ। उहाँ आफ्नै नीति तथा कार्यक्रम प्रस्तुत हुँदा पनि संसदमा आउनुहुन्न, जवाब पनि दिनुहुन्न। आज उहाँ प्रधानमन्त्री हुनु भएन भने, उहाँले चुनाव जित्नु भएन भने आत्मदाह गर्छु भनेका अमरेश सिंहले समेत संसदमा अब सबै भत्काउँदै जाऊ, प्रधानमन्त्री पनि भत्काउ, सिंहदरबार भत्काउ, न्यायालय, यो त तरिकाले बोले कठोर रूपमा। भने यो सरकारको शक्तिको स्रोत के हो त? संसद त मानेन, 182 संसद।
अब यो सरकारको, अहिलेको सरकारको शक्तिको स्रोत संसद देखिएन होइन, किनभने संसदप्रति जवाफदेहिता देखाएन होइन। अब यो सरकारको शक्तिको स्रोत यहाँ चाहिँ नि अब चाहिँ नि एक प्रकारले चाहिँ नि के भन्छ त्यसलाई चाहिँ अनसिन टाइपको भयो अहिले होइन। हामीले फलानले डिप स्टेट भन्ला, फलानले अमेरिका भन्ला, फलानले भारत भन्ला होइन। अब यहाँनिर पछिल्लो पटक भारतसँग पर्दैको टकराव हेर्ने हो भने होइन, भारत पनि देखेन अहिले, भारत पनि लगभग असन्तुष्टिहरू व्यक्त गर्न सुरु गरेका छन् होइन। हो, हिजो के थियो भने भारतको अब के थियो भने अब यो र पनि सपोर्टर छ, अमेरिका पनि सपोर्ट छ भन्ने कुरो धेरै आरोप थियो नि त होइन। त म के भन्छु भने इन्डियाको भारतको र भनेको अमेरिकनहरूकै हो के है, त्यो अमेरिकाले जे भन्छ त्यो रले मान्नुपर्छ, बाध्य भयो, त्यही अनुसार चाहिँ उसले या सपोर्ट गर्ने नगर्ने होइन। अमेरिका संसारमा भनेको अमेरिकाको छ नि भारतलाई कसैले दबाबमा राख्न सक्ने भनेको अमेरिकै मात्र हो क्या हो। अब यहाँ भूराजनीतिक दृष्टिकोणले एउटा के देखियो भने फेरि अर्को देखियो छ नि होइन भूराजनीतिक दृष्टिकोणले। अब तपाईँको हेर्नुहोस् अहिले अब भूराजनीतिमा के भयो भने अमेरिकालाई चाइनाले किनिदियो होइन, 200वटा बोइङ हो, अनि 64 अर्बको कृषि प्रडक्ट अनि कच्चा तेल किन्ने जुन सहमति गर्यो नि हो, त्यो सहमतिको आधारमा ट्रम्पलाई के बोल्न लगाइदियो भने ताइवानले स्वतन्त्रता घोषणा नगर्नु भनिदिए हो।
ताइवान
अब फेरि ट्रम्प त के भन्छ त, अब व्यापारी हो नि त ऊ मान्छे होइन, उसले त फाइदै मात्र देख्छ, उसले फाइदा देख्यो, उसले चाहिँ नि ताइवान विरुद्ध भने ताइवानलाई अब असजिलो पार्ने हिसाबले बोले। अब एउटा कुरा के हुन्छ भने जस्तै युक्रेनको कुरा गर्दा जेलेन्स्की त कलाकार हो नि त हो, उसकै सेक्रेटरीले अहिले के विरोध गरेर लेख्यो भने जेलेन्स्की भनेको बाहिर देखे जस्तो होइन, उसको आफ्नै सेक्रेटरीले होइन, पूर्व सेक्रेटरी भने नि होइन, इन्टरभ्यू आइरहेछ नि अहिले होइन। जब कोही मान्छे राजनीति बुझिएको हुँदैन भने त्यो व्यक्तिमा धेरै आशा नगर्नुहोस् क्या। हामी तत्काललाई राम्रो हुन्छ हामीलाई, तर कालान्तरमा के भन्छ भने के हुन्छ, ध्वस्तै गरिदिन्छ उसले। जस्तै हामी बाँदरको हातमा नरिवल भन्छौँ नि होइन, उसले महत्त्वै बुझेको हुँदैन क्या त्यो हो, त्यसको उपयोगिता पनि बुझेको हुँदैन क्या। त्यसै हाम्रो यो अहिलेको सरकार चाहिँ नहोस्। अब त्यसको मतलब के भन्दाखेरि
यो सरकारको शक्तिको स्रोत के त?
यो सरकारको शक्तिको स्रोत अब के भन्ने कुरा उसले
प्रधानमन्त्री बोल्नुहुन्न।
गरेको गतिविधिले चाहिँ नि देखाउँदै गर्छ होइन। अहिले देखेको के भने अब धेरैले अमेरिका हो भने, कहिले भारत हो भने म त डिप स्टेट हो भन्छु है।
अब आज अमरेश सिंहको बोलीलाई साबटी लिने भने के हो?
अब अमरेश सिंह भनेको मान्छे त अब स्टन्टबाजी भएको गर्ने मान्छे हो, हेर्नुहोस् त्यो स्टन्टबाजीले नै आइरहेको मान्छे हो होइन। अब यही सरकारलाई या बालेनलाई नै चाहिँ नि अन्धो रूपमा सपोर्ट गरेको पनि, बालेनलाई फेरि रासोपालाई होइन, अन्धो सपोर्ट गर्ने मान्छे पनि अमरेश हो भने अहिले अमरेशको स्वार्थसँग यो सरकारको होइन गतिविधि बाजिएको छ। अमरेश एउटा शक्तिशाली मन्त्रालय चाहन्थ्यो होइन, अनि बालेन के गर्यो, बालेनले के गर्यो भने उसले शक्तिशाली मन्त्रालय डिमान्ड गरेको कारणले बालेनले नै छोडिदियो उसलाई भने हो, बुझ्नुभयो हो। त्यसपछि उसले बालेनको विरोधमा बोल्न सक्ने अवस्था छैन होइन। अब म अप्ठ्यारो क्रिएट गर्न सक्छु भने त ऊ त आफ्नो हैसियत या आफ्नो अस्तित्व देखाउनु खोज्छ नि, देखाउनु खोज्छ नि त, खोजेको नि विगतमा पनि होइन, स्टन्ट गरेकै छैन त्यो। यो भनेको के भन्दा अहिले जुन प्रकारले बोल्यो, अब फेरि एउटा के छ भने रासोपामा एउटा के मेकानिजम डेभलप गरेको छ भने कुनै सांसदले विरुद्धमा बोल्ने बित्तिकै त्यसलाई चाहिँ च्यापेर घेराबन्दीमा पारेर त्यस्तै पऱ्यो कारवाही गरेर थ्रेट दिएर हेर्नुहोस् सबभन्दा अहिले छोडिदियो यो हाम्रो चाहिँ नि हुन त घुमाएर बोलिरहेको छ। आशिकतामा कति लाचार व्यक्त गर्छ थाहा छ, म संसदको त मुसो हुँ त, बाहिर त म शेरै हुने भन्छन् होइन।
संसदमा उसले चाहेको कुरा म त बोल्न पाउँदिनँ भन्यो भने मुसोको भनेको होइन।
मैले कहाँ जाँदैछौँ हामी, कता जाँदैछौँ? यो 50 दिनको दरमियान भूराजनीति जटिलता,
अनि हामी कहाँ जाँदैछौँ भने यो सरकार कता जाँदैछ।
कतिले राज संस्था स्थापना गर्ला भने, कतिले के भने, यो त दृष्टिविहीनहरूले हात्ती छामे जस्तो भयो क्या।
अब यस्तो राजसभाले प्रष्ट रूपमा के भन्यो भने संसदमा हामी
हामी कम्युनिस्ट होइन, कोर्नी क्यापिटलिजममा हामी
गणतन्त्रवादी हौँ भन्ने स्पष्ट भन्ने होइन, कुनै क्यापिटलिस्ट पनि होइनौँ होइन, हो समाजवादी पुँजी अर्थतन्त्रको हामी त्यो गर्छौँ भने समाजवादको कुरा गरेँ, उदारवादको कुरा गरेँ होइन।
उदारवाद।
पार्टीले त्यो भनेछ, बालेनले त भनेको छैन नि। फेरि बालेनको अहिलेसम्मको गतिविधि हेर्दाखेरि मैले भनिसकेँ, पहिले पनि भनिसकेँ, बालेन ठ्याक्कै महेन्द्र पथमा हिँडिरहेको छ
अनि सामञ्जस्यता मिल्छ त? अब पार्टी एकातिर छ, उनी एकातिर छन्,
होइन। अब यस्तो छ कि अब पार्टी एकातिर छ, उनी एकातिर छ भने बालेनले के प्र्याक्टिस गरिरहेछ भने अहिले संविधानमा नभए पनि कार्यकारी प्रधानमन्त्री होइन हो को अभ्यास गर्दैछ हो होइन।
राज संस्था फर्काउने होइन।
राज संस्था फर्काउने भन्दा पनि बालेन पायो भने आफै चाहिँ नि महेन्द्रको चाहिँ नि म पुनर्जन्म हो भनेर प्रमाणित गर्छ
अबको प्रयास त्यो हो।
होइन। बालेन एक्लैले चाहेर राज संस्था फर्किने अवस्थै छैन क्या। यो स्वयं राजालाई पनि थाहा छ क्या यो कुरा है। नेपालमा राज संस्था फर्काउन के हुनु पर्यो, मिनिमम एउटा ठुलो पार्टीको सपोर्ट चाहिन्छ भन्ने कुरा राजा स्वयंलाई थाहा छ। मिनिमम ठुलो पार्टीको है, सानोतिनो पार्टीले बाहिर हुँदैन, ठुलो पार्टीको सपोर्ट चाहिन्छ भन्ने।
अब ठुलो पार्टी भने त त्यही रासोपा त हो नि,
अहिले ठुलो पार्टी भने राजसभाले स्पष्ट रूपमा भनिसक्यो हामी गणतन्त्रवादी हौँ होइन हो। अर्को कुरा राज संस्था फर्काउन चाहिँ नि नेपालमा भूमिका खेल्न सक्ने भने तिनवटा कन्ट्री है, एउटा चाइना, एउटा अमेरिका, एउटा चाहिँ नि इन्डिया होइन। अहिले इन्डिया र अमेरिका राज संस्थाको पक्षमा छैन हो भूराजनीतिक कुरा गरे चाइना छ है, फेरि चाइना चाहिँ छ। अब चाइनाले जसरी अमेरिकालाई किन्यो नि, राज संस्थाको लागि किनिदियो भने चाहिँ राज संस्था फर्किने चान्सेस छ। जस्तै अहिले चाइनाले के गरिरहेछ, विद्या भण्डारीको चाहिँ त्यसमा चाहिँ नेतृत्वमा कम्युनिस्टलाई एक ठाउँ ल्याउने त्यो हो, त्यो 100%
त्यो पनि भूराजनीति हो। अब कम्युनिस्टहरू एक ठाउँमा आउँछन्,
हो। ओली सरकार ढल्नुको एउटा कारण के भन्दाखेरि ओलीले जुन चाइनिज प्रस्तावलाई पनि नमान्नु, एकातिर चाइनिज प्रस्तावलाई नमान्नु होइन, अर्कोतर्फ चाहिँ नि त्यो बिआरआईको पनि कार्यान्वयनको सम्झौता पनि गर्नु। मैले योभन्दा अगाडि के भनेको छु भने सुदन गुरुङको राजीनामाको कारण भनेको त्यो दीपक भट्ट समात्नु फलान फलान होइन। दीपक भट्टलाई समात्ने योजना अन्तरिम शासन जुन छ नि मन्त्रीमण्डलको पालादेखि सुरु भएको हो। हाम्रो चाहिँ सुदन गुरुङ समात्नुको कारण के हो भन्दाखेरि चाइनिज जुन चाहिँ नि एम्बेसडरले गएर भेटे, कुरा गरे हो, या टिबेटन मुभमेन्ट हुनु भएन भन्ने कुरा गर्दाखेरि उहाँले जुन चाइनिजहरूले गरेको एस्पेक्ट अनुसार उहाँले जवाफ दिनु भएन है। किन
अब फेरि फर्किने सम्भावना छ उहाँ,
अब यस्तो छ, उहाँले गएर प्रतिबद्धता अब म यो गर्दिनँ, त्यो टिबेटन मुभमेन्टलाई म त्यो गर्दिनँ भनेर चाहिँ नि कमिटमेन्ट गर्यो भने सायद हुन सक्ला
होइन भने सम्भव छैन।
होइन। नभए कसरी चोखिन्छ भन्ने मलाई भन्नु न। उहाँको सेयर छ, उहाँले लुकाउनु भएको छ प्रधानमन्त्रीको होइन। आज त एउटा अर्को न्युज पनि अख्तियार समेत उजुर परिसकेको छ होइन, अख्तियार सम्पत्ति शुद्धिकरणमा समेत उजुर परिसकेको छ उहाँको विषयमा होइन हो। उहाँले विगतमा पनि लुकाउनु भएको रहेछ नि त होइन यो कुरा।
मन्त्री परिषद के अरे मन्त्री हुँदाखेरि उहाँले सम्पत्ति सार्वजनिकमै देखाउनु भएर रहेछ
अनि त्योभन्दा पनि उहाँले सम्भव चुनाव गर्दा के गर्दा त्यो उहाँले लुकाउनु भएको रहेछ क्या, निर्वाचन लुकाउनु भएको रहेछ नि त होइन।
निर्वाचन आयोगमा,
यो कुरा उल्लेख गर्नु भएर रहेनछ। त्यही भएर यो कारणले गर्दा भन्छ। अब एउटा अर्को कुरा के भन्छ भने म तपाईँलाई यो भूराजनीतिक कुरा जस्तै अहिले चाहिँ नि दुर्गा प्रसाईलाई समाते होइन, समाते होइन, अब विग्रहमा के गर्नु गएको थियो समाते।
एकाएक समातिए उनी। वीरगन्जमा के गर्न गएको थिए समान।
अब हिजोको दिनमा त यो अन्तरिम चाहिँ नि मन्त्रीमण्डलले त चुनाव बिथोल्ला भनेर चाहिँ नि होइन समातेको भनौँ न। म 3-4 दिन अगाडि दुर्गा प्रसाईसँग बसेको, उहाँलाई सिधै भनेको के भनेको छु भने मैले पहिले नोटिस पठाएको तपाईँलाई होइन मार्न सक्छ भनेर मैले तपाईँको सल्लाहकार मार्फत मेसेज पठाएको थिएँ, तपाईँले पाउनुभएको भएन हो, तपाईँ आफू संयमता रहनु भएन भने एउटा कुरा के छ भने यो भू राजनीतिमा चाहिँ अमेरिकाले चाहिँ नि कसैलाई सिधा मार्दैन कि, इन्डियनहरूले मार्छ, चाइनिजहरूले मार्छ, हेर्नुहोस् रसियनहरूले मार्छ आफ्नो विरोधीलाई होइन। अमेरिकनहरूले चाहिँ नि समातेर थुन्ने, कुनै केसमा फसाउने त्यही गर्छन् क्या, अमेरिकनको स्टाइलै फेरि हो।
दुर्गा प्रसाईलाई कोबाट खतरा थियो त?
अब वास्तवमा भने पछिल्लो फेजमा दुर्गा प्रसाईलाई अमेरिकनहरूबाटै खतरा हो है। अनि त्यो अमेरिकन मार्फत चाहिँ नि भारतीय रबाट पनि खतरा है, उहाँले पनि स्वीकार्नु भयो यो कुरा है। यो कुरा
अनि त्यही भएर बचाउनलाई समात्यो हो क्या हो?
कसलाई अहिले होइन, त्यो अहिले उहाँले जुन तिनकुने घटनाक्रममा मलाई मार्ने योजना थियो भन्नुभयो होइन, मैले त्यति बेला त उहाँले मार्ने योजना मैले देखिनँ। फेरि पछि चाहिँ उहाँले जब जेनजी आन्दोलनमा चाहिँ युरोपियनहरू अमेरिकनको संलग्न छ भने उहाँले एपिसोड वाइज निकाल्नु भयो नि, त्यति बेला चाहिँ उहाँलाई खतरा मैले सूचना पाएको थिएँ होइन। हो, अमेरिकाले सिधै नमारेर भने उहाँलाई इन्डियन प्रयोग गरेर मारिदिन्छ क्या। तिमी किन भन्दाखेरि अमेरिकाले के भन्छ भने इन्डियामा उसको चाहिँ नि पहुँच छ नि त, रमा पनि पहुँच छ नि त, इन्डियाको रमा पकड छ, पहुँचको होइन पकडी छ क्या त्यहाँ होइन, देखियो नि त होइन। अहिले मोदी सरकारलाई नै एक प्रकारले चाहिँ नि कमजोर बनाएर देखाएन हो, उसको प्रडक्टहरूलाई किन्न बाध्य पार्यो नि, जब त्यसैमा अडान थियो भारत चाहिँ नि या मोदी सरकार केसमा या भारत नै टोटल भारत नै चाहिँ के अडान थियो भने यो प्रडक्टहरू किन्नु हुँदैन, अमेरिकन प्रडक्टहरूलाई चाहिँ छुट दिनु हुँदैन भन्ने जुन छ नि भन्ने थियो, तर बाध्य पार्दैन नि होइन। यो कारणले गर्दा के भने यो सरकार भनेको चिज संसारमै के भू राजनीतिबाट पनि गाइडेड भइरहेको हुन्छ होइन। अब यहाँ के देख्नु भएछ भने पछिल्लो क्रममा भू राजनीतिक क्रममा अहिले चाहिँ नि ट्रम्पको चाइना भिजिट पश्चात होइन के देखियो भन्दाखेरि चाइना शक्तिशाली देखियो होइन, किन ट्रम्प जाने बित्तिकै पुतिन गयो फेरि हो, गयो नि होइन। त्यो भनेको के भने चाइना शक्तिशाली भयो भनेको हो नि त हो। अनि ट्रम्पले चाहिँ त्यो यो किन्छु भन्ने बित्तिकै त्यो जसले चाहिँ ताइवानलाई संरक्षण गर्दै आएको थियो, ताइवानको स्वतन्त्रताको विषयमा वकालत गर्दै आएको, त्यसले के भने स्वतन्त्रताको कुरा नगर है भनेर भनेपछि कति शक्तिशाली रहेछ चाइना होइन। अब यो बालेन सरकार होइन, अब यो बालेन सरकारको कुरा गर्दा बालेन सरकार मेयर हुँदा जुन जुन छ नि अब ठमेलमा जुन चाइनिज गेट बनाउने कुरादेखि लिएर सबै कुरामा बालेन सरकार भनौँ बालेन मेयर हुँदाखेरि रोकेको थियो होइन। हुन त त्यो मिलाइसक्यो भन्ने कुरा इन्फर्मेसन छ होइन। अब के हो भने यो गभर्मेन्ट चाहिँ अब के देखिन्छ भने चाइनाको विरोधमा जान सकिँदैन। यदि अमेरिका चाहिँ नि यसको ब्याकअपमा भएको भए तापनि हो, किनभने अमेरिकनलाई त किन्न सक्छ भनेर देखाइदियो चाइनाले। ए ताइवान जस्तो उसको त्यो चिजलाई त उसले अलगाइदियो, नेपाल भने के ठुलो कुरो हो र?
भने के हुन्छ त यहाँ अब?
तर सबभन्दा ठुलो के हुन्छ भन्दा पनि यो सरकारले बुद्धि पुर्याएर अबका दिनमा होइन, यदि भू राजनीतिलाई पनि ब्यालेन्स गर्न चाहेन भने, भू राजनीति सकेन भने दुर्घटनामा जान्छ है। अब हुन त कसैले गृहयुद्धमा जान्छ भन्छ, गृहयुद्धमा जाँदैन। र गृहयुद्ध भनेको के हो भन्दाखेरि विशेष त जातीय वर्गीय सङ्घर्षको कुरामा होइन, धार्मिक सङ्घर्षको कुरामा जाने हो होइन। नेपालमा त्यस्तो जातीय कट्टरता र धार्मिक कट्टरता छैन, त्यो भएर त्यो गृहयुद्ध हुने अवस्था छैन होइन हो। अब यो सरकारले भू राजनीति मिलाउनु क्रममा एउटा कुरा हामीले मान्नुपर्छ है, बालेन सरकारको एउटा हो भने है, फेरि बालेन सरकारले एक वर्षसम्म कुनै चाहिँ नि मुलुकलाई चाहिँ विदेशी मुलुक भ्रमण गर्ने छैन भनेर चाहिँ नीति बनाएको छ। त्यो नीतिको कारणले गर्दा के भयो भने भारतलाई अप्ठ्यारो परेको छ। भारत त हतार हतारमा निमन्त्रणा पठाइरहेछ होइन। अब यो सरकारले के गर्छ भने मेरो लेभलको मान्छे नआइकन हो म भेट्दिनँ भन्ने कुरा अडान लिएको छ। त्यसले गर्दा के भारतलाई चाहिँ नि आफ्नो इज्जत राख्न भए पनि के के विषयमा कुरा गर्नुपर्छ कुरा गर्छौँ भनेर त्यो एजेन्डा क्लियर गरेर होइन, अहिले मुख्य कुरा एजेन्डा क्लियर गरेर निमन्त्रणा गर्नुपर्ने अडान छ भने त्यो हो भने होइन नेपालको लागि हितकर छ हो। तर कतिपय कुरा के हुन्छ भने कुटनीतिक रूपमा कतिपय गतिविधि गरिएन भने होइन त्यसले चाहिँ नि असर गर्छ। अनि यो सरकार अहिले के छ, दुई तिहाई प्रतिनिधि सभा दुई तिहाई बहुमत छ होइन, तर पनि उसले चाहेको कानुन त पास गर्न सक्दैन, अध्यादेश पास हुने अवस्था त छैन होइन। त्यो अध्यादेशले 60 दिनसम्म एक प्रकारले होइन कार्य गर्ला होइन। सधैँ अध्यादेश ल्याएर काम गर्ने त अब
भनेपछि जटिलता छ,
जटिलता छ। त्यही भएर के गर्नु पर्यो भने यो सरकारले साँच्चै नै काम गर्ने हो भने यो पद्धतिलाई पनि बिर्सिनु भएन, चाहे परम्परागत रूपमा आएको होस् होइन, जुन पद्धति चाहिँ कानुन पद्धति भने त परम्परागत रूपबाट आएकोबाट बनेको हो नि होइन, हो त्यसलाई अँगालेर होइन सबैलाई चाहिँ नि समेटेर, सबैलाई समेट्न सकेन बहुमतलाई समेटेर होइन, प्रतिनिधि सभामा त बहुमत भएर भएन क्या होइन, अरू विषयमा नि अरूलाई जसरी संविधान संशोधन कुरामा उहाँहरूले जुन चाहिँ नि सबै दलदेखि सबै वर्गदेखि सबैलाई चाहिँ नि सोधिराख्नु भएछ नि होइन, त्यस्तै जस्तै उहाँहरूले सबैको घोषणापत्रको राम्रो राम्रो कुरालाई समेट्न खोजिराख्नु भएछ नि, त्यस्तै राज्य चलाउने क्रममा पनि त्यो गर्न सकेको अवस्थामा देश सङ्कटमा नजान सक्छ हो। नभए चाहिँ नि यस्ता दुई तिहाई बहुमत त नेपालले कतिपटक देख्यो देख्यो के,
यसै भन्न सकिँदैन
होइन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, मलाई पनि समय दिनुभएकोमा।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। यहाँ अनुभवी कानुनविद, अधिवक्ता तथा प्राध्यापकहरूबाट गुणस्तरीय अध्यापन गराइन्छ। मुट कोर्ट, बहस, अदालत भ्रमण, इन्टर्नसिप तथा एक्स्ट्रा एक्टिभिटिज मार्फत विद्यार्थीलाई व्यवहारिक र क्यारियर ओरिएन्टेड बनाइन्छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।